स्वागत छ। आज हामी असार 18 2082, मतलब जुलाई 3 2025 को नेप्सेको गतिविधिलाई अलि गहिरिएर हेर्दैछौँ। त्यो दिनको बजारको तथ्याङ्कले के देखाउँछ हैन, त्यसैमा केन्द्रित रहेर कुरा गरौँ न त आज।
अवश्य। यस्तो तथ्याङ्क केलाएर हेर्दा अब लगानीको माहौल कस्तो छ, कहाँ अवसर होला, त्यो बुझ्न धेरै मद्दत पुग्छ।
ल, त्यसो भए सुरु गरौँ है त आजको मुख्य अङ्कबाटै। नेप्से परिसूचक 2703.96 मा बन्द भयो। त्यो भनेको अघिल्लो दिनभन्दा 9.14 अङ्क, मतलब 0.34% ले बढेको हो। तर त्योभन्दा पनि कारोबार रकम हेर्नुहोस् न, 964 करोड 56 लाख रुपैयाँ।
ओहो, त्यो त निकै ठूलो रकम हो नि।
हो नि, यसले त बजारमा निकै चहलपहल बढेको देखायो होइन त?
एकदम एकदम। यति उच्च कारोबारले पक्कै पनि लगानीकर्ताहरू कति सक्रिय छन् भन्ने देखाउँछ। अनि 158 कम्पनी हरियो हुनु र जम्मा एउटा मात्र रातो देखिनु, यसले त समग्रमा बजारको सेन्टिमेन्ट निकै सकारात्मक छ भन्ने बुझाउँछ।
हो, त्यो पनि।
लगानीकर्ताको आत्मविश्वास बढेको जस्तो देखियो।
अरू सूचकहरू पनि सकारात्मक नै देखिन्छन्। त्यो सेन्सिटिभ इन्डेक्स 0.47%ले बढ्यो, फ्लोट इन्डेक्स पनि 0.55%ले बढ्यो। तर एउटा कुरा चाहिँ अलि अलि फरक देखियो, ट्रेडिङ उपसूचक चाहिँ 1.29%ले घटेछ।
ए,
अरू सबै बढ्दा यो क्षेत्र मात्रै किन ओह्रालो लाग्यो होला? कतै नाफा बुक गर्ने हतारो पो हो कि?
त्यो एउटा प्रमुख सम्भावना हो। कहिलेकाहीँ कुनै क्षेत्र छिटै बढेपछि केही लगानीकर्ताहरू नाफा सुरक्षित गर्नतिर लाग्छन्, बिक्री गर्छन्। वा त्यो क्षेत्र विशेषसँग सम्बन्धित कुनै खबरले पनि असर पारेको हुन सक्छ। त्यसलाई अलिक केलाएर हेर्नुपर्छ।
आज सबैभन्दा धेरै कमाउनेमा चाहिँ नेपाल फाइनान्स लिमिटेड NFS झन्डै 10%ले बढेछ।
ओहो, +9.98%।
अनि खानीखोला हाइड्रो पावर KKHC पनि 7% भन्दा बढी, +7.17%ले। यी स्टकवाला त दङ्ग पर्यो होलान्।
पक्कै पनि।
तर अर्कोतिर हेर्नुहोस्, एप BDL त सिधै 10%ले नै घटेछ।
ए, -10% नै?
हो, अनि ग्लोबल IMA लघु वित्त पनि लगभग उस्तै -9.95%ले। यसले के देखायो भने कुनै कुनै स्टकमा त कस्तो उतार चढाव रहेछ नि।
हो, यो अस्थिरता, भोलाटिलिटी त केही स्टकहरूमा निकै देखिन्छ। एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ यस्तोमा।
अब कारोबार रकमको हिसाबले हेर्दा सबैभन्दा बढी कारोबार हुनेमा चाहिँ BPCL Butwal power कम्पनीको 316 करोड।
ए, BPCL।
त्यसपछि साहस ऊर्जा, शाहजहाज ऊर्जाको 272 करोड, PDBL को पनि 262 करोड। अनि क्षेत्रगत रूपमा हेर्दा त जलविद्युत मतलब हाइड्रोपावर क्षेत्र एक्लैले 41 अर्ब 45 करोड रुपियाँभन्दा बढीको कारोबार गरेछ।
हो र, 41 अरब?
हो, बजारको पुरै ध्यान त्यता पो देखियो त हैन?
हो, यो एकदमै स्पष्ट सङ्केत हो। अहिले लगानीकर्ताहरूको ध्यान र पैसा दुवै जलविद्युत क्षेत्रमै केन्द्रित भएको प्रष्ट देखिन्छ। यसको कारण सायद त्यो क्षेत्रको निरन्तर राम्रो खबर, भविष्यको अपेक्षा अथवा अरू क्षेत्रभन्दा अलि सुरक्षित महसुस भएर पनि हुन सक्छ।
त्यो हुन सक्छ। यो त भयो आजको कुरा, तर पुरै हप्तालाई हेर्दा नि गत साताको तुलनामा नेप्से 108.22 अङ्क, मतलब 4.17%ले बढेर 2703.96मा पुगेको छ।
राम्रो वृद्धि हो त्यो।
हो, यसको अर्थ के लगाउने होला प्राविधिक रूपमा?
अब प्राविधिक विश्लेषणको कुरा गर्दा बजार अहिले 2703.96 मा छ। यो भनेको 2802.07 को एउटा महत्त्वपूर्ण प्रतिरोध स्तर, रेसिस्टेन्स लेभल को एकदमै नजिक हो।
ए, रेजिस्टेन्स लेभल।
हो, यो यस्तो बिन्दु हो जहाँ पुगेपछि बिक्री चाप आउन सक्छ, बजार अलिकति सच्चिन सक्छ। तर यदि बजारले यो 2802 को स्तरलाई राम्रैसँग तोडेर माथि अडिन सक्यो भने त्यसपछि चाहिँ 3000देखि 3200 सम्मको बाटो खुल्न सक्छ।
अनि तलतिर चाहिँ
तलतिर हेर्दा 2568.43देखि 2685.25 सम्मको क्षेत्रले चाहिँ बलियो टेवाको काम गर्न सक्छ।
अरू प्राविधिक सूचकहरू नि, जस्तै RSI, MACD, तिनले के भन्छन्?
अरू सूचकहरू हेर्दा RSI, relative strength index, अहिले 53.82 छ। यसको मतलब बजार अहिले सन्तुलित अवस्थामा छ। न त धेरै किन्ने होडबाजी, ओभरबट छ, न धेरै बेच्ने आतंक, ओभरसोल्ड।
ए, ठिकै अवस्थामा।
हो, MACDले चाहिँ बिस्तारै खरिद संकेत बुलिस क्रसओभर दिन खोजिरहेको जस्तो देखिन्छ, जुन सकारात्मक हो। अनि मुभिङ एभरेजमा पनि गोल्डन क्रस बन्ने सम्भावना देखिँदैछ, त्यो पनि सामान्यतया राम्रो संकेत मानिन्छ।
तर
तर एउटा कुरा, ATR average true range चाहिँ -7.63 छ। यसले बजारमा केही अस्थिरता, भोलाटिलिटी अझै छ है भन्ने संकेत गर्छ।
भनेपछि दिनहुँको उतार चढाव अलि बढी नै छ।
हो, त्यसैले अप्रत्याशित चालहरू पनि आउन सक्छन्, सावधान चाहिँ हुनुपर्छ।
ए, भनेपछि सूचकहरूले अलि मिश्रित खालको संकेत दिइरहेका छन्। केही राम्रा संकेत छन्, केहीले चाहिँ अनि होसियार हुन भनिरहेका छन्।
हो, ठ्याक्कै।
यस्तो बेलामा अब रणनीति कस्तो बनाउनु उपयुक्त होला? स्रोतहरूले के सुझाउँछन्?
हेर्नुस्, स्रोतहरूका अनुसार छोटो अवधिका लागि सोच्ने हो भने यदि नेप्से त्यो 2802 को प्रतिरोध स्तरभन्दा माथि स्थिर रहन्छ भने 3000को लक्ष्य राख्न सकिने भयो। तर 2685.25लाई चाहिँ स्टप लस, मतलब घाटा रोक्ने बिन्दु बनाउनु एकदम जरुरी छ।
स्टप लस त अनिवार्य नै भयो।
एकदम। अनि दीर्घकालीन लगानीकर्ताले चाहिँ यदि RSI र कारोबार रकम दुवै बढ्दै जान्छ भने 3200सम्मको लक्ष्य पनि सोच्न सक्छन्। तर सधैँ जोखिम व्यवस्थापनलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ, हौसिनु भएन।
हो, त्यो त हो। जोखिम व्यवस्थापन त महत्त्वपूर्ण भइहाल्यो नि।
निश्चय नै। आफ्नो लगानीलाई एउटै ठाउँमा नराखी विभिन्न क्षेत्र र स्टकमा बाँड्ने,
पोर्टफोलियो डाइभर्सिफिकेसन।
हो, विविधीकरण गर्ने अनि सम्भावित घाटा कम गर्न स्टप लसको प्रयोग गर्ने र बजार अस्थिर हुँदा हतारमा निर्णय नगर्ने, संयमित हुनु एकदम महत्त्वपूर्ण छ।
ल, त्यसो भए आजको छलफलको सारमा भन्नुपर्दा बजारले समग्रमा त सकारात्मक संकेत नै देखाएको छ। खास गरी जलविद्युत क्षेत्रले लिड गरिरहेको देखियो। उच्च कारोबार रकमले लगानीकर्ताको सक्रियता र विश्वास पनि देखाउँछ। तर केही स्टकहरूमा उच्च अस्थिरता पनि छ अनि बजार एउटा महत्त्वपूर्ण प्रतिरोध स्तरको नजिकै आइपुगेको छ।
हो। अनि यो कुरा फेरि जोड दिन चाहन्छु, यो विश्लेषण जानकारीको लागि मात्र हो है, यो कुनै वित्तीय सल्लाह होइन। लगानीको निर्णय लिनु अघि आफैले राम्रोसँग अनुसन्धान गर्नुहोस् वा प्रमाणित वित्तीय सल्लाहकारसँग सल्लाह लिनु चाहिँ एकदमै बुद्धिमानी हुन्छ। शेयर बजारमा जोखिम सधैँ हुन्छ।
ठिक भन्नुभयो। अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडौँ न त। बजार यो 2802 को महत्त्वपूर्ण प्रतिरोध स्तर नजिकै छ, एटिआरले पनि केही अस्थिरता देखाइरहेको छ। यस्तो अवस्थामा 3000 तर्फको सम्भावित यात्रा र तल झर्न सक्ने जोखिम दुवैलाई विचार गर्दा आफ्नो व्यक्तिगत जोखिम लिन सक्ने क्षमता अनुसार कस्तो लगानी रणनीति अपनाउनु बढी उपयुक्त होला, सोच्दै गर्नुहोला।